भाषणको लागि भौतिक तयारी। भाषण गर्ने राति अगाडि दुधबाट बनेका परिकार नखानुहोस् र दुध पनि नपिउनुहोस्। सधैँ सोडा, त्यस्तै सोडा, कफी, चिया अथवा अरू क्याफिनयुक्त पेय कम्तीमा भाषण गर्नु 1 घन्टा अगाडि नखानुहोस्। यो खानाले तपाईँलाई असर पुर्याउन सक्छन्। भाषण गर्ने दिन बिहान राम्ररी दाँत सफा गर्नुहोस् र भरसक माउथवास प्रयोग गर्नुहोस्। सफा मुख खुसी र स्वास्थ्यको प्रतीक हो। तपाईँले आफ्नो लगाउने कपडामा, केशमा र यहाँसम्म कि तपाईँले नङमा समेत ध्यान दिनुपर्ने हुन्छ। तपाईँको प्रभावशाली पहिरन हुनुपर्छ, यानि तपाईँ हर तरले राम्रो देखिनुपर्छ, जसको कारण दर्शकको ध्यान तपाईँमा रहिरहन मद्दत पुग्छ। भाषण गर्न मञ्चमा जानु आधा घन्टा अगाडि शौचालय जानुहोस्। लामो लामो श्वास फेर्ने अभ्यास गर्नाले तपाईँको मुटुको गतिलाई मन्द बनाउँछ र ब्लड प्रेसर कम गराउँछ। यसकारण नाकबाट श्वास लिने गर्नुहोस् र 5 सेकेन्डसम्म सास रोक्नुहोस्। त्यसपछि मुखबाट बाहिर फाल्नुहोस्। यस्तो काम कम्तीमा 3 पटक गर्नुहोस्, तर 6 पटकभन्दा बढी नगर्नुहोस्। यदि तपाईँको प्रस्तुतिमा हातको हावभावको आवश्यकता छ भने तपाईँ हात माथि उठाएर हल्का हातको एक्सर्साइज गर्नुहोस्। यस्तो अभ्यासले प्रस्तुतिको समयमा तपाईँलाई सहयोग पुर्याउँछ। त्यस्तै स्वरको पनि अभ्यास गर्न सक्नुहुन्छ। ठुलो स्वरमा धेरै पटक भाषण गर्नुहोस्। स्वरलाई प्रभावशाली बनाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मविश्वासी हो। भित्र जस्तो सुकै महसुस गरे पनि बाहिर अरूले हेर्दा आत्मविश्वासी देखियो। मानसिक तयारी। तपाईँको प्रस्तुति अगाडि यी आरामदायी वा सहज विचार तर सत्य तथ्य विचारलाई सम्झिनुहोस्। मञ्चमा पुगेको 3 सेकेन्डमा नै म दर्शकलाई प्रभाव पार्छु। यस्तो सोचका साथ जब तपाईँ आफ्नो चम्किलो मुस्कान र आत्मविश्वासका साथ स्टेजमा पुग्नुहुनेछ, निश्चय नै तपाईँले प्रभाव पार्नुहुनेछ। म आफूले सोचे भन्दा राम्रो देखिन्छु। हरेक व्यक्ति स्टेजमा पुग्दा पहिला कमजोर महसुस गर्छन्, तर यस्तो कमजोरी भने देखिँदैन। वास्तवमा भिडियो टेपमा रेकर्ड गरेर हेर्दा उनीहरू आफू जति नर्भस महसुस गर्थे यस्तो भने देखिँदैनन्। यो पक्कै खुसीको कुरा हो। साथै उनीहरूको मुटुको तीव्र गति देखिएन। दर्शकहरू मैले राम्रो गरोस् भन्ने चाहन्छन्। दर्शकहरू भनेका मानिस नै हुन्। उनीहरूले तपाईँलाई घृणा गर्दैनन्। उनीहरू रक्तपिपासु जनावर होइनन्। उनीहरू तपाईँलाई सुन्न आएका हुन् र तपाईँले केही महत्त्वपूर्ण कुरा गर्नुहोला भन्ने सुन्न चाहन्छन्। उनीहरू आफ्नो समय व्यर्थमा खेर फाल्न चाहँदैनन्, बरु तपाईँले राम्रो गर्नुहोला भन्ने अपेक्षा गर्छन्। भुल ठुलो कुरा हुने छैन। तपाईँ गम्भीर विषयमा कुरा गरिरहनु भएको छ भने यस्ता साना त्रुटिमा कसैको ध्यान जाँदैन, तर तपाईँ आफैले यस्तो त्रुटिको आभास भने दिनु हुँदैन। दर्शकले केही गल्ती थाहा नै पाए पनि गम्भीर समस्या भने हुने छैन। आँखासँग सम्पर्क। आफ्नो विचार व्यक्त गर्दा तपाईँ श्रोतासँग आँखा मिलाएर कुरा गर्नुहोस्। नजर झुकाउने मानिस चोर जस्तो प्रकृतिको देखिन्छ। त्यसैले उसको भाषण राम्रो भएर पनि त्यसले सही प्रभाव छोड्न सक्दैन। म त भन्न चाहन्छु कि यदि तपाईँ कालो या कुनै अरू रङको चस्मा लगाउनुहुन्छ भने भाषणको समयमा यो चस्मा खोलिदिनुहोस्, ताकि जनतालाई तपाईँको विचार कुनै निर्जीव मूर्तिबाट निस्के झैँ नलागोस्। जसरी बाज आफ्नो तीखा नजरले शिकार खोज्छ, त्यसै प्रकार श्रोतासँग नजर मिलाएर उनीहरूको आँखामै हेरेर तपाईँ उनीहरूको उत्सुकता तथा भाव बुझ्न सक्नुहुन्छ। यसबाट उनीहरूलाई तपाईँको विचार एक भाषण लाग्ने छैन, बरु लाग्नेछ तपाईँले केही खोजिरहनु भएको छ तथा उनीहरूसँग कुरा गरिरहनु भएको छ। त्यसैले उनीहरू तपाईँको विचार ध्यान दिएर सुन्नेछन्। हो, तपाईँ हर मानिससँग आँखा मिलाउन सक्नुहुन्न, त्यसैले पहिला एउटासँग फेरि अर्कोसँग, यसै गरी कसै न कसैसँग तपाईँको आँखाको जब हामी भाषणको समयमा श्रोताको आनन्दित भएको अनुहार देख्छौँ तब हामी विश्वास पनि कैयौँ गुणा बढ्नेछ, तब हाम्रो विश्वास पनि कैयौँ गुणा बढ्नेछ। यो बढेको विश्वासका साथ अगाडिको भाषण दिइन्छ भने यस्तो लाग्छ मानव श्रोता हौसिएर शब्दलाई समाइरहेका छन्। तपाईँले देख्नुभएको होला कि केही मानिस जब खुल्ला मैदानमा भाषण दिन्छन् तब केही मानिस रुखमा चढेर भाषण सुन्छन्। के तपाईँले कहिले सोच्नुभएको छ यस्तो उनीहरू किन गर्छन्? यी मानिसहरू बोलेको शब्द उचाइसम्म समाउन सकिन्छ भनेर चढेका होइनन्, बरु यसकारण चढ्छन् कि तपाईँको अनुहारको हावभावलाई नजर मिलाएर हेर्न सकुन्। यदि हाम्रो अनुहारको भाव तथा आँखाको सम्पर्कको श्रोतामा प्रभाव नपरेको भए सायद श्रोता वक्तातिर ढाड फर्काएर बस्न सक्ने थिए। असलमा हाम्रो आँखामा आकर्षण शक्ति हुन्छ। अब त विज्ञानले पनि आँखाको शक्तिलाई सिद्ध गरिसकेका छन्। तपाईँले महसुस गर्नुभएको होला कि जब हामी कुनै काममा व्यस्त हुन्छौँ तथा कुनै मानिसले हामीलाई कुनै किनाराबाट पनि देख्छ भन्ने महसुस हुन्छ, किनकि उसको आँखाबाट निस्केको किरण हाम्रो आँखा या अनुहारमा ठोकिन्छ। सम्मोहन कलाबाट आँखाको शक्तिद्वारा कुनै मानिसलाई आफ्नो वशमा पार्न सकिन्छ। त्यसैले हामी श्रोतासँग आँखा मिलाएर भाषण गर्छौँ भने आफ्नो विचार श्रोताको दिमागभित्र हालिदिन्छौँ। श्रोता कहाँ र कसरी बस्ने? भाषणको सफलता यो कुरामा पनि निर्भर हुन्छ कि तपाईँको श्रोता मञ्चदेखि कति टाढा बसेका छन् तथा कसरी बसेका छन्। तपाईँको तथा श्रोताको बीचमा कुनै खम्बा या अरू कुनै रोकावट त छैन जसले तपाईँको नेत्र सम्पर्कमा बाधा उत्पन्न गरिरहेको होस्। यदि श्रोता बारम्बार गर्दन टेढो बनाएर या फेरि माथि गरेर तपाईँलाई हेर्छ भने धेरै समयसम्म एकाग्रता बनाउन सक्दैन। त्यसैले श्रोतालाई सुव्यवस्थित ढङ्गले बसाउनु पर्छ। उनीहरू आरामले बस्नेछन् तब तपाईँको भाषण सही ढङ्गले सुन्न र बुझ्न सक्नेछन्। यही कारण हो कि श्रोता कक्ष अडिटोरियममा बसेका मानिस भाषण धेरै ध्यानले सुन्छन्, किनकि यहाँ न बाहिरको कुनै आवाजले उनीहरूको ध्यान भङ्ग गर्नेछ, न उनीहरूको वक्तालाई हेर्नका लागि गर्दन अगाडि पछाडि या टेढो बनाउनु पर्छ। यदि श्रोतागण खुल्ला मैदानमा तल बसेका छन् भने केही त घाँस उखेल्न सुरु गर्नेछन् तथा केही सिन्का टिपेर श्रोतासँग खेल्न थाल्नेछन्। भाषण गर्दा तपाईँले यो पनि ध्यान राख्नुहोस् कि श्रोता मञ्चदेखि धेरै टाढा नहुन्, ताकि तपाईँको विचारलाई सही ढङ्गले सुन्न सकुन्। अगाडिबाट सम्बोधित गर्नुहोस्। सधैँ ध्यान राख्नुहोस् कि भाषणको समयमा श्रोताको मुख दायाँ बायाँ नभएर तपाईँतिर रहोस्। पार्टीहरूमा यस्तो हुन सक्छ। यस्तोमा केही मानिस टेबलमा डेस्क लिइरहेका तथा कहिलेकाहीँ गर्दन घुमाएर वक्तातिर हेर्छन्। बारम्बार गर्दन घुमाउनले श्रोतालाई त समस्या हुन्छ नै, वक्ताले पनि आफ्नो विचार सही ढङ्गले प्रस्तुत गर्न सक्दैन। त्यसैले यस्तो अवसरमा तपाईँ भाषण सुरु गर्नुभन्दा पहिला नै श्रोतालाई बताइदिनुहोस् कि सबैले आफ्नो मुख मञ्चतिर फर्काउने। श्रोतालाई आफ्नो कुर्सी तपाईँतिर घुमाउनका लागि भन्नुहोस् तथा यसका लागि उनीहरूलाई केही समय दिनुहोस्। जब अधिकांश अनुहार तपाईँतिर हुनेछ तब पहिला उनीहरूलाई धन्यवाद दिनुहोस् र भाषण सुरु गर्नुहोस्। एउटा कुरा सधैँ दिमागमा राख्नुहोस् कि यदि तपाईँका श्रोता आरामदायक स्थितिमा छैनन् भने तपाईँको भाषण त्यति सफल हुन सक्दैन। श्रोता केवल मञ्च अगाडि हुन्। भाषणको समयमा यदि तपाईँको श्रोता छरिएका छन् भने तपाईँले सही भाषण दिन सक्नुहुने छैन। मञ्चको दायाँ तथा बायाँ दुवैतिर श्रोता बसे भने तपाईँले कहिले दायाँ त कहिले बायाँतिर हेर्नुपर्नेछ। जब तपाईँ एकतिर हेर्नुहुनेछ तब अर्कोतिर श्रोताले तपाईँको ढाँट देख्नेछन् तथा दिक्क हुनेछन्। त्यसैले भाषण सुरु गर्नुभन्दा पहिला आफ्नो श्रोतालाई मञ्चको अगाडि आउन आग्रह गर्नुहोस्। श्रोता अगाडि भए भने न तपाईले धेरै गर्दन घुमाउन पर्नेछ, न श्रोताले तपाईको ढाड देखेर निराश हुनुपर्नेछ। मञ्चको पछाडि पनि कुनै श्रोता हुनु हुँदैन, तर यदि स्थान नै छैन भने तथा तपाईको दायाँ बायाँ पनि श्रोता छन् भने परिस्थिति बुझ्ने कोसिस गर्नुहोस्। यस्तो स्थितिमा दायाँ बायाँ तथा अगाडि सबैतिर थोरै थोरै समय हेर्दै भाषण दिइराख्नुहोस्। यदि तपाईँ एकतिर मुख फर्काएर भाषण गर्नुहुन्छ भने आधा श्रोताले तपाईँको कुरा ध्यानले सुन्नेछन्, तर बाँकीका आधा श्रोता ढाडतिर तपाईँको सर्ट, पेन्ट, बेल्ट तथा टाउको कपाल नै देख्नेछन्। त्यसैले कोसिस यही गर्नुहोस् कि अधिकांश श्रोतासँग तपाईँको आँखाको सम्पर्क बनिरहोस्। हरेकलाई सम्बोधित गर्नुहोस्। जब तपाईँ भाषणका लागि मञ्चमा जानुहुन्छ तब तपाईँले एउटा कुरा याद राख्नुपर्छ कि हर वक्तासँग एक्लै एक्लै कुरा गर्नुहुनेछ, चाहे जतिसुकै वक्ता किन नहुन्। केही क्षणका लागि नजर मिलाएर श्रोतालाई भाषण दिनुहोस्। तपाईँको दिमागमा यो विचार कहिले आउनु हुँदैन कि एक भिडलाई सम्बोधित गरिरहनु भएको छ, बरु बुढा, बच्चा, युवा, महिला सबैलाई अलग अलग सम्बोधित गर्नु पर्नेछ। यसबाट तपाईँको हर मानिसको भावना तथा उत्सुकता थाहा पाउनुहुनेछ। यदि तपाईँ सारा भिडलाई एकसाथ सम्बोधित गर्नुहुन्छ भने जनतालाई यसको आभास हुनेछ। यसबाट तपाईँको भाषण उनीहरूको रुचि धेरै कम हुनेछ। मलाई यो लाग्छ कि पुरा भिडसँग एउटै कुरा गर्नु आँखा बन्द गरेर शिकार खेल्नु समान छ। यदि तपाईँ एक एक श्रोतालाई सम्बोधित गर्नुहुन्छ भने हर श्रोताले तपाईँको कुरा ध्यानले सुन्नेछ। ऊ भाव पनि आफ्नो अनुहारमा ल्याउँछ तथा टाउको हल्लाएर बुझेको इसारा पनि गर्छन्। जब एक वक्ताले यस्तो देख्छ तब उसको विश्वास तथा जोस कैयौँ गुणा बढ्छ। भाषण प्रस्तुत गर्नुभन्दा पहिला तपाईँले निम्नलिखित कुराको विशेष ध्यान दिनुपर्छ। नम्बर 1, भाषणमा रोचकता बनाइराख्नुहोस्। नम्बर 2, सम्भव हुन्छ भने राम्रो मुक्तक या कविताको प्रयोग गर्नुहोस्। नम्बर 3, ऐतिहासिक तथ्य पेश गर्नुहोस्। नम्बर 4, विषयमा खोज गर्नुहोस्। नम्बर 5, श्रोतालाई आफ्नो भाषणमा सामेल गर्नुहोस्। नम्बर 6, आफ्नो कुरा प्रमाणित गर्नका लागि उदाहरण दिनुहोस्। नम्बर 7, भाषणमा प्रसङ्ग सामेल गर्न सकिन्छ। नम्बर 8, आँकडालाई तुलनात्मक एवं रोचक ढङ्गले पेश गर्नुहोस्। नम्बर 9, आफ्नो विषयमा सम्पूर्ण ज्ञान आर्जित गर्नुहोस्। नम्बर 10, आफैसँग सोध्नुहोस् कि म श्रोतालाई के दिन सक्छु। नम्बर 11, भाषणको अभ्यास राम्रोसँगले गर्नुहोस्। नम्बर 12, श्रोतासँग छोटो छोटो प्रश्न सोध्नुहोस्, जसको जवाफ उनीहरूले हो म दिएर आफूलाई भाषणमा सामेल गर्न सकुन्। नम्बर 13, आफ्ना श्रोताको विषयमा पूर्ण ज्ञान आर्जित गर्नुहोस्। नम्बर 14, भाषणको मुख्य भाग प्रारम्भ तथा अन्त्यमा विशेष ध्यान दिनुहोस्। म यहाँ पहिला तपाईँलाई यी कुरा ध्यानले पढ्नुहोस् भन्न चाहन्छु। यसलाई ध्यानमा राख्दै कुनै एक विषयमा भाषण तयार गर्नुहोस् तथा त्यो आफ्नो मित्र या ऐनाको अगाडि प्रस्तुत गरेर यसको पूर्वाभ्यास गर्नुहोस्। भाषण कस्तो होस्? एक सफल वक्ता बन्नका लागि तपाईँले सफलताको दृढ सङ्कल्प गर्नुपर्नेछ। तपाईँको दृढ सङ्कल्प गर्नुभयो भने निश्चय नै सफलता तपाईँको साथ हुनेछ। यदि तपाईँ आफूभित्र रहेको आफ्नो शक्ति चिनेर त्यसलाई जागृत बनाउनु भयो भने कुनै पनि कुरा तपाईँको बाटोमा बाधा बन्ने छैन। एक राम्रो वक्ता बन्नका लागि तपाईँले आफ्नो ज्ञानमा निरन्तर वृद्धि गर्दै जानुपर्छ। कुवाको भ्यागुतो झैँ सोचको दायरा सीमित नबनाउनुहोस्, बरु नयाँ नयाँ खोज गरिरहनुहोस्। भास्को the gamma जबसम्म भारत पुगेका थिएनन् तबसम्म यहाँका मानिसहरूलाई यो थाहा थिएन कि दुनियाँ अरू पनि छ। यस प्रकार जबसम्म तपाईँको ज्ञानको भास्को the gamma तपाईँको अन्तस्करणको भारतसम्म पुग्ने छैन तबसम्म तपाईँलाई यो कुराको अनुभूति नै हुने छैन कि दुनियाँ अरू पनि छ। तपाईँभित्र ज्ञान प्राप्तिको भोक हुनुपर्छ। दिन रात परिश्रम गरेर तपाईँले आफ्नो विषयमा ज्ञान अर्जित गर्नुपर्छ। तर एक सफल वक्ता बन्नका लागि केवल ज्ञान मात्र काफी हुँदैन। यसका लागि सञ्चित ज्ञान प्रस्तुत गर्ने ढङ्ग तथा यसको टेक्निक पनि थाहा हुनुपर्छ।